आफ्नो तेस्रो इनिङ्सलाई यादगार बनाउने उद्घोष गर्दै सहयात्री फेरि फेरिकन प्रधानमन्त्री बन्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ती सहयात्रीहरू बिचौलियाको घेरामा छन् भन्ने कहिले लागेन। लागेको भए अहिले जस्तो त्यति बेला पनि उनले बोलेको सुनिन्थ्यो। अहिले भने आफ्नो हरेक जसो भाषणमा प्रचण्ड एमाले र कांग्रेसको गठबन्धन बिचौलियाले बनाइदिएको भन्न छुटाउँदैनन्। एमाले कांग्रेसको सरकार बिचौलियाकै लागि बनेको दावी गर्छन्। आफूले भ्रष्टाचारीलाई जेल पठाउन सुरु गर्दा र सुशासनको अभियान थाल्दा सरकारबाट हट्नु परेको प्रचण्डको तर्क छ। सरकारबाट हटेसँगै प्रचण्डको प्राथमिकतामा दूर दराजका जनता पर्न थालेका छन्। उनी पछिल्लो समय काठमाडौँ बाहिर धेरै देखिन थालेका छन्। सरकारबाट हट्न साथ माओवादीले अब जनतामा फर्कने उद्घोष नै गरेको थियो। माओवादी केन्द्र मात्रै होइन, जुनै दलले पनि सरकार बाहिर आउन साथ यस्तै भन्ने गरेका छन्। दलहरूलाई जनता बीचमा जाने, जनताका मुद्दा उठाउने याद सरकारबाट हटेपछि मात्रै आउने गरेको देखिन्छ। अहिले माओवादीले त्यसैको निरन्तरता गरेको हो। तर यसैबीच तेस्रो शक्ति भएर पनि दुई ठूला दलको पालै पालो काँध चढ्दै प्रधानमन्त्री बनेका प्रचण्डले अहिले प्रमुख प्रतिपक्षी भइसक्दा पनि आफूलाई कम नआँक्न चेतावनी दिन भने छाडेका छैनन्। यद्यपि अहिले उनी आफ्नै पार्टीभित्र चर्को घेराबन्दीमा परेका छन्। एक त सत्ताबाट बाहिरिनु, त्यसमाथि पनि पार्टीभित्रै उनको नेतृत्व क्षमतामाथि नै प्रश्न उठाउँदै अध्यक्ष छाड्न दबाव उनले झेलिरहेका छन्। राजनीतिका जानकारहरू प्रचण्ड अहिले इतिहासकै कमजोर अवस्थामा पुगेको बताउँछन्, तर प्रचण्ड भने अझै आफू बलियो रहेको तर्क गर्दछन्। हिजो आज उनी कहिले आफूलाई माओवादी अध्यक्ष भन्दा पनि धेरै माथि पुगिसकेको बताउँछन् त कहिले विश्वले नै चिनिसकेको क्रान्तिकारी नेता आफू रहेको सुनाउँछन्। यस्तो लाग्छ प्रचण्ड आफूले आफैलाई सान्त्वना दिइरहेका छन्, उनी आफ्नो मन आफै बुझाइरहेका छन्। आज पनि प्रचण्डले आफैलाई सर्वश्रेष्ठ भएको आशय व्यक्त गरेका छन्। आफ्नो पार्टीलाई नयाँ पार्टी वा नयाँ शक्ति भन्न भ्याएका छन्। उनले नेपालमा नयाँ शक्ति भनेकै माओवादी केन्द्र भएको बताएका छन्। प्रेस सेन्टर नेपाल बाँकेले आज बिहान नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा उनले नयाँ शक्ति हुनुलाई कुनै राजनीतिक परिवर्तनको कोर्स पूरा गरेर आएको हुनुपर्ने उल्लेख गरे। नेपालमा नयाँ शक्ति भनेकै माओवादी केन्द्र हो। आजको कालखण्डमा जनताको पक्षमा केही गर्ने र गर्दै आएको शक्ति नै नयाँ शक्ति हो। यो एजेन्डा माओवादीसँग मात्रै छ, अध्यक्ष प्रचण्डले भने। हामीले एजेन्डा उठाएनौं मात्रै, त्यसलाई आन्दोलनबाट स्थापित गरेर संविधानमा लिपिबद्ध गरेका छौं। संविधान कार्यान्वयन गरेर हामीले उठाएका राजनीतिक एजेन्डा मार्फत जनताको जीवन बदल्न पनि फेरि माओवादी नै चाहिन्छ। आफू नेतृत्वको सरकारले अघि सारेका सुशासन, सामाजिक न्याय र समृद्धिका एजेन्डा नै अब मुलुकलाई अघि बढाउन केन्द्रीय एजेन्डा हुने उल्लेख गर्दै उनले यसैका माध्यमबाट समाजवादमा पुग्न सकिने विश्वास पनि व्यक्त गरे। उनले पार्टी फुट्छ भन्ने हल्ला निराधार भएको र पार्टी झन एक ढिक्का भएको स्पष्ट पारेका छन्। समाजवादी मोर्चालाई अझ व्यवस्थित बनाउँदै लैजाने र टुटफुट भएका माओवादी घटकहरूसँग एकता गर्ने क्रम पनि अघि बढ्ने अध्यक्ष प्रचण्डले जानकारी दिएका छन्। सोही कार्यक्रममा प्रचण्डले सजिलै अध्यक्ष नछाड्ने पनि जनौ दिए। पार्टीभित्र एउटा सिस्टम बसालेर अर्को भूमिकामा जाने सोच गरेको सुनाएका प्रचण्डले सोही कार्यक्रममा अहिले नै अध्यक्ष नछाड्न आफूलाई पार्टी कार्यकर्ताको दबाव आएको पनि भन्न भ्याएका छन्। अध्यक्ष टीका लगाएर दिने कुरा नभएको उनले बताएका छन्। प्रचण्डका यी अभिव्यक्तिले उनले सहजै अध्यक्ष छाडिहाल्ने देखिँदैन। यद्यपि आफूले पार्टीको नेतृत्व गरेको 35-36 वर्ष पुगिसकेको उल्लेख गर्दै उनले भने, पार्टी नेतृत्व भनेको आन्दोलन र इतिहासको मूल्याङ्कनबाट तय हुन्छ, विधिबाट आउँछ। सधैँ म मात्रै नेतृत्वमा बसिरहनुपर्छ भन्ने होइन। एउटा सिस्टम बनाएर उत्तराधिकारी तयार गर्ने विषयमा छलफल भइरहेको छ। पार्टीको आवश्यकता, साथीहरूको जोडबल र जनभावनाले गर्दा 35-36 वर्षदेखि मैले नेतृत्व गरिरहेको छु। अब सिस्टम बनाएर अर्को भूमिकामा जाने सोचमा छु। पार्टीको अध्यक्ष पद टीका लगाएर हस्तान्तरण गर्ने चिज होइन। सिस्टम र विधि बनाएर उत्तराधिकारी तयार गर्दैछु। आफूलाई अध्यक्ष भइरहने रहर नभएको पनि उनले दावी गरेका छन्। तर आफूले छाड्दा नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण भइहाल्छ भन्ने नलागेको उनको भनाइ छ। अब मलाई पार्टीमा अध्यक्ष भइरहने रहर छैन, मेरो लागि अध्यक्ष भन्दा प्रचण्ड भन्ने नै ठूलो छ उनले भने। तर अहिले नै नेतृत्वबाट यताउता गर्न पाउनुहुन्न भन्ने कार्यकर्ता पंक्तिको ठूलो प्रेसर छ। पार्टीलाई सुदृढ बनाउन देशव्यापी अभियान सञ्चालन गरेको जनाउँदै उनले प्रदेश स्तरीय भेलामा भएको परामर्श।
आधारमा पार्टीलाई एकरूपता र एक ढिक्का बनाएर अगाडि बढाउने पनि बताएका छन्। सोही कार्यक्रममा प्रचण्डले आफू राम्रो गर्दा गर्दै पनि दुई ठूला दल एमाले र कांग्रेसले बल मिच्याई गरेर प्रधानमन्त्रीबाट हटाएको पनि आरोप पुनः दोहोर्याएका छन्।